ल के भयो ल भन्नुहोस् त।
अब पत्रकार साथीहरू, हामी नेपाल रास्ट्रीय व्यवसायी महासंघले यो अघिल्लो दिन दुई दिन अगाडि हाम्रो नेपाल रास्ट्रीय व्यवसायी महासंघको एउटा सचिवालयको बैठक बस्यो र भर्खर यो चाहिँ अहिले भएका विभिन्न कुराहरूलाई चाहिँ लिएर के गर्ने भन्ने विषयमा हामीले चाहिँ एउटा छलफल गऱ्यौँ र त्यसको एउटा निचोड आयो। र हिजो मात्रै हामी नेकपाको चाहिँ प्रवक्ता नारायण काजी श्रेष्ठज्यूलाई नेपाल रास्ट्रीय व्यवसायी महासंघले अहिलेसम्म चाहिँ दुःखमा परेको विभिन्न कुराहरूलाई सहितको एउटा ज्ञापन पत्र हिजो नेकपाको अब अहिले दुई तिहाईको सरकार जसले चाहिँ सञ्चालन गरिरहेको छ उहाँको प्रवक्ता मार्फत हामीले पठाएका छौँ भने आज हामी नेपाली कांग्रेसका अब सभापति शेरबहादुर देउवाजीलाई भर्खरै हामीले भेटेर आएका छौँ। अहिले हाम्रा विभिन्न समस्याहरू रहेको छ र ती समस्याहरूको चाहिँ जोरदार माग गर्दै हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ र उहाँलाई हामीले भर्खरै ज्ञापन पत्र बुझाएर उहाँले सिधै प्रधानमन्त्रीज्यूलाई सम्पर्क गरेर तपाईँहरूका मागहरू, तपाईँहरूका दुःख परेका कुराहरूलाई चाहिँ हामी सम्बोधन गराउँछौँ भन्नुभएको छ। हामीले मागहरूमा चाहिँ हामीले अहिले 10 महिनादेखि केरुङ नाकामा हाम्रो 1200 कन्टेनर मालवस्तुहरू थन्किएको छ। नजिकै त चाडपर्व छ, 1200 कन्टेनर मालवस्तुहरू हाम्रो त्यहाँ रहेको छ र त्यहाँबाट ल्याउनका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालयलाई, विभिन्न निकायहरूलाई पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट पनि सही ढङ्गले एउटा चाहिँ त्यो भएन। त्यस कारणले गर्दाखेरि अहिले एकदमै गाह्रो परेको स्थिति एउटा छ। अर्को भनेको अहिले यो लकडाउन बन्दाबन्दी अवधिभरको घर भाडा, ब्याङ्कको ब्याजदर हामीलाई तिर्नलाई अत्यन्त गाह्रो भएको छ। त्यस कारणले यसको पनि सरकारको तर्फबाट चाहिँ यसलाई पुरै मिना गरिनुपर्छ भनेर हामीले भनेका छौँ। अर्को भनेको उद्योग र व्यापार व्यवसाय सञ्चालन गर्नका लागि झन् बिना धितो चाहिँ अब यहाँबाट ऋण पाउने स्थिति छैन, ब्याङ्कहरूमा अत्याधिक तरलता भइरहेको बेलामा हामीले बिना धितो ऋणहरू उपलब्ध हुनुपर्छ, उद्योग बचाउनुपर्छ, व्यवसाय बचाउनुपर्छ भने बिना धितो ऋणको उपलब्ध गराउनुपर्छ भनेर भनेका छौँ। त्यस पछाडि अर्को भनेको अहिले हामीले जोरदार उठाउँदै आएको कुरा के छ भने अहिले निजी क्षेत्रको एक कुरो एक खालको मात्रै निजी क्षेत्र भएको हुनाले निजी क्षेत्र र सरकार सम्मिलित अब आउने दिनहरूमा अबको बाटो अबको पाटो भनेको निजी क्षेत्र र सरकार सम्मिलित चाहिँ एउटा समन्वय समिति गठन गर्नुपर्छ र त्यस अन्तर्गत त्यो फोरम मार्फत चाहिँ त्यो समन्वय समितिको फोरम मार्फत चाहिँ अनि सरकारसँग सुझावहरू दिने, कस्तो खालको अब बाटो यो कोरोनासित जुझेर कसरी अगाडि बढ्ने, सरकारलाई कस्ता खालको कुरा राख्ने भनेर चाहिँ एउटा निजी क्षेत्र र सरकारबिच सम्मिलित एउटा चाहिँ समन्वय समिति गठन गर्नुपर्छ भनेको जुन निजी क्षेत्रमा रहेका सबै तमाम आम चाहिँ महासङ्घहरू, सङ्घहरू र विभिन्न उद्योगहरूसँग आबद्ध रहेको एउटा समन्वय समिति गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सँगसँगै अहिले आएर चाहिँ हामीले चाहिँ अहिले भर्खरै सरकारको तर्फबाट चाहिँ नि तपाईँहरूले कर तिर्नुपर्छ भनिरहेको बेलामा अहिले कर तिर्न हामी सक्दै सक्दैनौँ, किनभने हामीसँग पैसा छैन। 6 महिनादेखि हाम्रा सटरहरू बन्द छन्, उद्योगहरू बन्द छन्, अहिले हामी कर तिर्न सक्दैनौँ। कर तिर्ने समयावधि बढाएर लानुपर्छ र हाम्रा विभिन्न चाहिँ आन्तरिक उयोहरूलाई पनि छुटहरू गर्ने काम गर्नुपर्छ भनेर पनि राखेका छौँ। सँगसँगै यी कुराहरू लिएर चाहिँ हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको टोली अहिले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू र सम्बन्धित सरकार सम्बन्धित विभिन्न चाहिँ उयोहरूलाई चाहिँ हामी अब बुझाउने काम हाम्रो जारी छ।
उहाँले के भन्नुभयो त?
यदि उहाँले के भन्नुभयो भने सिधै अहिले चाहिँ तपाईँहरूका माग अत्यन्त मार्मिक मागहरू रहेछन् र अहिलेको हाम्रो चाहिँ मुलुकको